प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सबैभन्दा सहयोगी कांग्रेस सभापति शेरबहादुर देउवा हुन्। केही दिन अघि कांग्रेसभित्रै र विश्लेषकहरूले उठाएको प्रश्न हो यो। पार्टीभित्रै आलोचना खेप्न पुगेका प्रधानमन्त्री ओलीलाई प्रमुख प्रतिपक्षी दलसँग खासै डर छैन, नेकपाभित्र हुने चर्चा हो यो। यही पृष्ठभूमिमा कांग्रेसले गठन गरेको छाया सरकार काम नलाग्ने अवस्थामा छ। वाइट बडी ललिता निवास जग्गा प्रकरण यति प्रकरणमा कांग्रेसको प्रस्तुति सहयोगी नै रहेको धेरैले निष्कर्ष निकालेका छन्। कांग्रेसले छाडेका विषय वाइट बडी प्रकरण, चिनी उद्योगीबाट पीडित किसानको मागमा मौन, बालुवाटार जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा यति होल्डिङ कम्पनीलाई 25 वर्षका लागि बिना प्रतिस्पर्धा लिजमा दिएको, सीमा विवादबारे समाधान गर्न सरकारलाई जिम्मेवारी दिँदै कांग्रेस पन्छिनु, कोरोना भाइरसले देशै आतंकित हुँदा छाया सरकारका स्वास्थ्य मन्त्रीको मौनता, मूल्य वृद्धि र कालो बजारीमा मौनता। यति धेरै महत्त्वपूर्ण विषयमा मौन बनेका कांग्रेसका नेताहरू विषय उठान गर्न नछाडेको अभिव्यक्ति दिँदै आएका छन्।
यो आफ्नो आफ्नोमा रहने हो कि भूमिकामा निर्भर गर्छ। जसले जहाँ जहाँ भूमिका पाछन् त्यो भूमिका अन्तर्गत मन्त्रालयमा अनुगमन गर्नु पर्यो। यस्ता घटना घटेका छन् भने सचेतको रूपमा ल्याउनु पर्यो, होइन भने खबरदारी गर्नु पर्यो। सबैले यही काममा लाग्नुपर्छ जस्तो मलाई दिएको अनुसार त म लागिरहेको छु।
व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा राखेकै कारण कांग्रेसको छाया सरकार ओझेलमा परेको कतिपयको ठम्याइ छ। सत्तारूढ दलले समेत कांग्रेसका स्वच्छ छवि भएका नेताहरू ओझेलमा परेको आरोपसम्म लगाएको छ।
उसले विकल्पका साथ यसरी गयो भने समृद्धि हुन्छ भनेर आयो भने प्रतिपक्ष सबल पनि हुन्छ, बलियो नि हुन्छ। त्यो तहमा अहिले हाम्रो जो प्रतिपक्षका साथीहरू हुनुहुन्छ त्यो ठाउँमा र त्यो गहिराइमा पुग्न सक्ने उहाँहरूको न बानी, स्वभाव र हैसियत भएको मैले देखेका छैन। त्यहाँभित्र पढे लेखेका विद्वान साथीहरू छन्, तर ती साथीहरूलाई साइडलाइनमा राखेर जुन ढङ्गको क्रियाकलापहरू भएको छ त्यसले नेपाली कङ्ग्रेसलाई मात्रै होइन, सिङ्गो पार्लियामेन्ट्री सिस्टमलाई पनि त्यसले नकारात्मक असर गरेको छ भन्ने मेरो अब्जर्भेसन हो।
राजनीतिका जानकारले पनि प्रमुख प्रतिपक्षी दल आन्तरिक झगडामा फँसेका कारण भूमिका कमजोर भएको बताएका छन्।
सरकारले गरेका गतिविधिहरूको बारेमा चासो र चिन्ता देशव्यापी रूपमा व्यक्त भइरहेका छन् र ती इस्युजहरूलाई व्यक्तिगत रूपले अथवा संस्थागत रूपले अरूले उठाउन सक्ने भन्दा त्यो शक्ति सामर्थ्य राख्ने भनेको नेपाली कांग्रेस नै हो। प्रमुख प्रतिपक्षको रूपमा सशक्त शक्तिको रूपमा चाहिँ उसले उठाउनु पर्ने हो र उसले उठाएका विषयहरू के हुन सक्थे त भन्दाखेरि अलिकति सशक्त रूपमा, अलिकति वैधानिक र आधिकारिक पनि हुन सक्थे। त्यो चिज चाहिँ हुन सकिरहेको छैन।
प्रमुख प्रतिपक्षी दलको दायित्व रचनात्मक हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता हो, तर कांग्रेस खबरदारी गर्ने भन्दा पनि भाग खोज्न तल्लीन रहेको निष्कर्ष निकाल्नेहरू धेरै छन्। क्यामेरामा श्यामहरि पुरा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।